तपाईहरुलाई गाह्रो अप्ठ्यारो परेको छ, भोक लाग्छ, मासु भात खानुहुन्छ, पेट्रोल पनि लिनै छ भने लिनुहोस्, लिन त राम्रो होइन, तर के गर्ने त अब एकदमै अप्ठ्यारो परेको छ भने लिन पनि सक्नुहुन्छ। तर तपाईहरुले आफ्नो मतदान भने को व्यक्ति सही हो जानेर छानेर बुझेर मात्रै गर्नु होला र गर्न लगाउनु होला आफ्नो आमा बुवाहरूलाई पनि। हुन त तपाईहरु धेरै जान्ने बुझ्ने हुनुहुन्छ, धेरै जान्ने बुझ्ने, धेरै बाठो टाठो भएर नै होला हाम्रो नेपालीहरू, हामी सबैजना हामी विदेशिनु परेको, बेचिनु परेको है, जुन चाहिँ हामीलाई थाहा नभएको पनि हुनसक्छ कतिपय कुराहरू हामीलाई पनि थाहा थिएन। मलाई रविजी अर्को कुरामा एकदम लेजेन्ड लाग्नुको कारण चाहिँ नेपालको राजनीतिमा यति धेरै भएको छ र हामीले धेरै कुराहरू गर्न सक्छौँ भन्ने कुरा रविजी नआउनु भएको भए मैले चाहिँ यति धेरै बुझ्दिने थिएन सायद। अहिले पनि धेरै बुझेको भन्न खोजेको होइन, मैले जति बुझेको छु त्यो प्रेरणाको स्रोत र मलाई यति कुराहरू सहनशील बनाइदिनु भएको, देखाइदिनु भएको, सिकाइदिनु भएको, प्लस 25-25वटा फाइल खोल्ने व्यक्ति भनेको त रवि लामिछानेजी हो नि त। त्यही भएर नै नेताजीहरूले रवि आयो भने त हामीले अब यो देशमा गरी खान होइन, हामी चाहिँ जेलभित्र चाहिँ बस्नुपर्छ पस्नुपर्छ भनेर चाहिँ रविजीलाई चाहिँ कसरी हुन्छ, रविजीलाई चाहिँ नाङ्गे झार पार्न खोजेको हो नि त। अनि त्यसमा तपाईँहरू पनि रविजीलाई नै खेद्नुहुन्छ भने त्यो नेता र हजुरमा के फरक छ भन्नुहोस् त? रविले के लुट्नु भएको छ भन्नुहोस् त? रवि चोर हो भन्नुहुन्छ, फटा हो भन्नुहुन्छ, डाँका हो भन्नुहुन्छ, सहकारीको साधारण सदस्य समेत नभएको रविजी कसरी डाँका हुनुभयो? र हजुरको नेताहरू 10 ट्रक, 12 ट्रक, 6वटा 7वटा कोठाइभरि पैसा, ट्याङ्कीभरि पैसा, सुनको हात्ती हुने नेताहरू चाहिँ राम्रो हुने, अनि हजुरहरू चाहिँ उहाँको पछि लाग्नुपर्ने, अनि हजुरहरू राष्ट्रवादी, अनि रविजी चाहिँ राष्ट्रको चाहिँ एकदमै फटा चोर लुटपाट गर्ने पात्र, त्यो त भएन नि साथीहरू। अन्याय नगरौँ, अन्याय नगरौँ। हजुरहरूले एकदमै यति राम्रो मेरो एकदमै आदरणीय मित्र ज्वालाजीले यस्तो राम्रो चाहिँ लाइभ होस्टिङ गरेर हजुर हामीलाई यहाँ बोल्ने अवसर दिनुभएको छ। यसको लागि 283 जना 86 जना मित्रहरू र मेरो एकदमै आदरणीय साथी मित्र एकदमै बौद्धिक व्यक्तित्व ज्वालाजीलाई म धेरै धेरै धन्यवाद भन्छु। ज्वालाजी, अरूको बारेमा होइन, रविजीको बारेमा बोल्ने भने चाहिँ म ननस्टप कति दिनसम्म बोल्न सक्छु म त्यो कल्पना पनि गर्न सक्दिनँ क्या। मलाई त्यति आत्मैदेखि मलाई हजुरको आज चाहिँ भन्नु भएन है, नत्र मलाई प्रत्येक दिन रविकी कान्छी भन्नुहुन्छ, जसले नै मेरो श्रीमान वरिपरि बसेर को रहेछ बिचरा भनेर हाँसिरहनुहुन्छ क्या। अब मलाई त चित्त पनि दुख्न छोड्यो क्या। अब घरिघरि मैले ज्वालाजीको कतिचोटि देखाएको छु बिचरा त्यो एडिट गरेर फोटो काटेर हाम्रो आदरणीय रविजीले चाहिँ ज्वालाजीसँग अङ्कमाल गरेर बसेको फोटोहरू बनाएर हालिदिइरहनु भएको हुन्छ साथीहरूले। साथीहरू यस्तो घृणित काम नगर्नुहोस्। रविजी भनेको देश र जनतालाई केही हुन्छ कि भनेर आउनु भएको हो, उहाँ आफैमा क्यापेबल मान्छे हो, व्यक्ति हो। उहाँले के के गरिसक्नुभयो देशदेखि विदेशसम्म तपाईँहरूलाई थाहा छैन भने संसारको एउटा the Guinness Book of the World भन्नेमा रेकर्ड पनि लेखिसकेको व्यक्ति हो, राखिसकेको व्यक्ति हो। तपाईँ हामीले सोचेको भन्दा धेरै माथिको, उहाँको नाम मात्रै रवि होइन, उहाँ मान्छे पनि रवि हो। रवि भनेको के हो भनेर थाहा छैन भने यसो हेर्नु होला, कतै अध्ययन गर्नु होला। त्यही भएर रविको छवि है तपाईँ हामी मिलेर अझै उच्च बनाइयो भने हाम्रो नेपाल पनि हाम्रो देश पनि काहीँ कसरी हुन्छ त्यो माथि लाने काम तपाईँ हामी प्लस रविजीले गर्न सकिन्छ भन्दै रविजीको जस्टिसको लागि, नेपाल आमाको न्यायको लागि तपाईँ हामी एक ढिक्का भएर अगाडि बढौँ। त्यसको लागि के के गर्नुपर्नेछ हातेमालो गरौँ। हजुरहरूको समक्ष सामु के गर्नुपर्छ ज्वालाजी, हामी सधैँभरि तयार रहनेछौँ भन्दै मैले बोलेका कुराहरू केही कमी कमजोरी मलाई थाहा थिएन म बोल्न आउँदैछु भनेर त्यत्तिकै मनदेखि बोलेको हुँ। जे भए पनि लाग्छ नेपाल आमाको अहितमा बोलेको छैन होला। अनि रविजीलाई कतिको बुझ्न सकेको छु I don't know, तर म चाहिँ रविजीलाई हृदयदेखि मेरो हृदयको अन्तस्करणबाट भन्दा अहिलेसम्म देखिनुभएका नेताहरूमा रविजी जतिको राष्ट्रप्रेम भएको र अडिग सहनशील अनि नेपाली जनताको बच्चादेखि वृद्धसम्मको मनमुटु र मस्तिष्कमा बस्न सक्ने व्यक्ति नम्बर 1 मा चाहिँ मैले अरू देखेको छैन। यति भन्दै गर्दा म कुलमानलाई, बालेनजीलाई पनि म धेरै धेरै सम्मान गर्न चाहन्छु। हर्कजी रविजीको समर्थन गर्नुहोला, अबदेखि रविजीको बारेमा नराम्रो चाहिँ केही पनि नलेख्नुहोला भन्न चाहन्छु, उहाँ पनि राम्रो व्यक्तित्व हो। यति भन्दै रविजीको न्यायको लागि र नेपाल आमाको न्यायको लागि र आउँदै गरेको चुनावको लागि यति भनिसकेपछि मैले भन्नु पर्दैन हजुरहरूलाई कसलाई भोट दिनु भनेर। हजुरहरू धेरै ट्यालेन्टेड हुनुहुन्छ। अवसरको लागि धन्यवाद र हजुरहरूको यो ब्युटिफुल प्लेटफर्ममा म यसरी सरिक हुन पाएँ त्यसको लागि पनि मेरो आदरणीय मित्र ज्वालाजीलाई धन्यवाद भन्दै गड ब्लेस you भन्दै म म्युटमा बसेँ। Thank you so much, God bless you.
अलिकति एकछिन म्युटमा बस्नुभन्दा अगाडि अब चुनाव पनि आइरहेछ, रासोपाले राम्रो राम्रो क्यान्डिडेट पनि खोजिरहेछ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अहिले पनि 51% महिलाको सहभागिता हुनुपर्छ भनेर वकालत गरिराखेका छौँ। मेरो ब्रोडमा यहाँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने हाम्रो चाँदनी अयर पनि हुनुहुन्छ। म चाहिँ धेरैभन्दा धेरै क्यापेबल महिलाहरूलाई राजनीतिमा जोडेर राजनीतिको, किनभने एउटा घर एउटा महिलाले सुन्दर बनाउन सक्छिन् भने उनले समाज हुँदै देश पनि राम्रो बनाउन सक्छिन्, त्यसमा चाहिँ म ढुक्क छु। इमान्दार प्रयत्न गरियो भने महिलाहरूले पनि धेरै कुरा गर्न सक्छन्। अहिलेसम्मको यो देशको, यो समाजको, यो राष्ट्रको स्थिति अनुशासन सबै बिग्रेको भनेको महिलाहरूलाई अलिकति राजनीतिमा सहभागी नगराएर हो। अबको यो आगामी निर्वाचनमा हजुरको प्लान के छ भनिदिनुहोस् त। ऋषि धमलाको शैलीमा प्रश्न सोध्न चाहन्छु, जनता जान्न चाहन्छन्।
ज्वालाजी, यो क्वेसन मलाई लगभग दिनदिनै आउने गर्छ। अघि बेलुकीको लाइभमा चाहिँ सायद आएन, हिजो बेलुकी पनि मलाई आइरहेको थियो। क्विनजी हजुर चुनावमा उठ्ने कि नउठ्ने मलाई यति चाहियो भनेर लेखिरहनु भएको थियो साथीहरूले, एक दुईजनाले। म चाहिँ हाम्रो ज्वालाजी जस्ता, रविजी जस्ता पात्रहरूलाई अगाडि सार्ने र उहाँहरू सँगसँगै साथसाथै साइडमा मैले के गर्न सक्छु, के बोल्न सक्छु अथवा म उहाँहरूसँगै कहाँ जान सक्छु, म त्यसको लागि चाहिँ एकदमै हर प्रहर हजुरहरूलाई म समर्थन गर्दै हजुरसँगै म अगाडि बढ्न चाहन्छु। तर मलाई राजनीतिमा हजुरले मर्जी भइसके जस्तै एकदमै धेरै अफरहरू आएका हुन् आजभन्दा 15 वर्ष लगभग अगाडिदेखि। म एकदमै हजुरलाई थाहा छ, म एकदमै सिधा सोधो मान्छे, अलिअलि बोलेको मात्रै हो। म जस्तो मान्छे त्यो राजनीतिमा गएर त्यो पेन्डुलम हुनु चाहिँ छैन, तर एकदम हृदयदेखि है। तर म के गर्नुपर्छ ज्वालाजी प्लिज, अब रविजीलाई साँच्ची हजुर काठमाडौँ आयो भने एक दिन उहाँ निस्किनु भयो भने त छिट्टै निस्किनु भयो भने ठिक छ, होइन भने एक दिन मिल्यो भने जान पनि चाहन्छु। Thank you so much.
of course. अनि यो बिहिबार हेरौँ, त्यसभन्दा पछाडि सल्लाह गरौँ। योभन्दा यो बिहिबार चाहिँ के हुन्छ त्यो अनुसारले हामी हेरेर भएन भने हामी अर्को नेक्स्ट लेभलको प्लान गर्ने कि भन्ने पनि सोचिराखेका छौँ।
होइन सरी मैले हजुरलाई रोकेँ। बिहिबार पनि थोरै लिउँ म time.
Please, definitely time is yours.
बिहिबार पनि यो सरकारले, यो राज्यले रविजीलाई स्पष्ट रूपमा यस अर नो भनेर एन्सर दिनु भएन भने नेपाली जनताहरू अब चुप लाएर बस्नेवालामा छैनन् साथीहरू, बस्नु पनि हुन्न। किन भन्दा प्रमाण छ देखाइदिउँ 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 भन्दा भन्दै 17-18 महिना लगभग त बितिसक्यो। अब पनि देखाइदिउँ देखाइदिउँ अथवा प्रमाण छैन, भएको प्रमाण भए त उहाँहरूले देखाउनुहुन्थेन आजसम्म। डबल ट्याप हान्नुहोस् त, सबैले डबल ट्याप हान्नुहोस् त, कपालले गर्नुहोस् त साथीहरू।
Yes.
यसरी बसियो भने तपाईँको रविजीले त यो देशमा न्याय पाएन भने कसले न्याय पाउँछ भन्नुहोस् त? न मदन भण्डारीले पाउनुभयो, न पूर्व राजाका परिवारले पाउनुभयो, वंशनाशै भएको हो। रविजीलाई पनि त्यस्तै बनाउने प्रयास त यिनीहरूले गरेका हुन् नि। यिनीहरूको दुष्प्रयासको वर्णन गरेर साध्यै पनि छैन, म यिनीहरूको नाम लिनेवालामा पनि छैन। आज यो पवित्र दिनमा म यिनीहरूको नाम पनि लिइनँ। तर रविजीले अब पनि यस अथवा नो भनेर रविजीलाई चाहिँ न्याय दिएन भने रविजीको लागि तपाईँ हामी के गरेर हुन्छ, अगाडि बढ्नै पर्छ साथीहरू। यति धेरै जेनजी भाइ बहिनीहरूले जुन 8 तारिकको आन्दोलनमा म पनि सरिक थिएँ, मैले फेसबुकमा हालेको छु, हामी गएर उपस्थित हुँदा त्यति कायपलट हुने रहेछ भने सरी है, त्यो सबै कुरा क्षतिको बारेमा चाहिँ म सरी भन्छु, हामी एकदमै दुखी छौँ। यिनीहरूलाई ढाल्ने काम त भयो नि त, यिनीहरूले भित्रभित्रै बसेर अब पनि बिहिबार पनि रविजीलाई चाहिँ न्याय दिएन भने जुन यो गठबन्धनको सरकार हामीले हटेको छ भने चाहिँ यिनीहरूकै हैकेम रहेछ र अहिलेको प्रधानमन्त्री होस् गृहमन्त्री होस् उहाँहरूको केही पनि चल्दो रहेछ भनेर बुझे हुन्छ ज्वाला चाहिँ मेरो विचार है, मैले भनेको हो चाहिँ भन्दिनँ, नत्र भने केपी ओलीले दिएन दिएन भनेर भन्दै गर्दा अहिलेको तपाईँको यत्रो न्याय कानुन नियम सबै बुझेकी एउटा न्यायकी प्रतिमूर्तिले पनि तपाईँको रविजीलाई न्याय दिनुहुन्न होला भन्ने चाहिँ मलाई लाग्दैन। अर्को कुरा हाम्रो प्रहरीको प्रमुख पनि एउटा राम्रो व्यक्तित्व आउनु भएको रहेछ, हाम्रो रविजीसँगै पहिला सहकार्य गरेको व्यक्ति भनेर बुझ्छु मैले चाहिँ। त्यही भएर अब पनि नेपाली कङ्ग्रेस, एमाले, माओवादीहरू यिनीहरूको जुन गठबन्धनको सरकार र यिनीहरूको पहुँच क्षमता यिनीहरूले मिलेसम्म चाहिँ रविजीलाई बाहिर उम्किन दिँदैनन्। यो चाहिँ 101% हो, 100% हुन्छ है, मलाई थाहा छ, 1% नै जोडेँ मैले होइन। तर यिनीहरू अहिले छैनन्, त्यही भएर पनि कुनै पनि प्रमाण नदेखिसकेपछि त अब पनि हाम्रो सम्मान्य प्रधानमन्त्री सुशीला कार्कीज्यूले रवि लामिछानेलाई, मलाई थाहा छ फेरि न्यायाधीशले गर्ने हो सुशीला कार्कीले गर्ने होइन भन्नुभएको छ होला हजुरहरूले, अब पनि रविजीलाई चाहिँ क्लियर रूपमा चाहिँ उहाँहरूले धरौटीमा गर्नुहुन्छ कि के गरेर हुन्छ कि यो भनेर प्रक्रिया पुर्याएर रविजीलाई चाहिँ अब पनि उहाँहरूले छुटकारा अथवा जस्टिस दिनु भएन भने तपाईँ हामी चुप लाएर बसेको हामी नेपाली हुनुमा पनि गर्व गर्न छोड्दै हुन्छ ज्वालाजी, मलाई चाहिँ त्यस्तो लाग्छ।
एकदम सही हो, सही भन्नुभयो। ल अब लगभग लगभग हाम्रा कुराहरू पनि यस्तै यस्तै भए। हाम्रो लक्ष्मी क्विन डियरले अत्यन्तै राम्रो विचार राख्नु भएको छ र यो लक्ष्मी क्विनले राखेको विचार चाहिँ उहाँको मात्र विचार नभएर सारा नेपाली जनता जसले साँच्चै नै यो के अरे हाम्रो निमेश दादा, तपाईँ you like to come up, हजुर माथि आउनु न, मैले कतिचोटि हजुरलाई यहाँ बोलाइसकिसकेँ है। हाम्रो शेर्पा बाजेजी पनि आउनुभएछ, उहाँ लक्ष्मी क्विन डियरको पछि पछि आउनुभएको यो बाजे त आमामामा, बाजेले मायालु मलाई हेपेर होइन लक्ष। अब यहाँ दुधका दुध पानीका पानी।